हामी 46 सालदेखिबाट पार्टीका कुनै यसो कार्यकर्ता जस्ता पनि थियौँ। ऊ बसु अङ्कलहरूको अब हाम्रो हुन्छ, यो सालको परिवर्तन हुन्छ, हामी सहयोग गर्छौँ। हजुर,
यस्तो यस्तामा यस्तामा
आमा यता हजुर यता सरी ल, यता आइस त यता।
हो।
के छ धारणा?
घन्टीमै हाल्ने हो।
हो, परिवर्तन हुन्छ यसपालि?
हो। हुन्छ।
के को लागि घण्टीलाई नै दिँदै हुनुहुन्छ त?
अब नयाँ देश बनाउन, नयाँ नयाँ।
घण्टीले नयाँ देश बनाउँछ अब।
के गर्नु, जे जसलाई जसलाई हाले पनि यस्तै रहेछ। अब यसपालि चाहिँ जे होला नयाँ पार्टीलाई नै हाल्ने, घन्टीमै हाल्ने सोच छ सबैजनाको।
ए, घण्टीलाई हाल्ने सोच छ। यसपालि चाहिँ परिवर्तन हुन लागेको हो?
अब सानादेखि ठुला बुढासम्म नै सबैको सोचै त्यही भइरहेको छ अहिलेसम्म चाहिँ। यस्तो छ, जति जे गरे नि हामीलाई यसै गरी नयाँ सुहा छैन यी। अब जे भयो नि नयाँ सरकार नयाँ पार्टी आएपछि अलि राम्रो हुन्छ कि भन्ने विचार।
आशा छ परिवर्तन गर्नुहुन्छ?
हजुर, अब के गर्नु, हाम्रो लागि दुःख सुख जे भयो नि
स्कुल ड्रेसमा हो नि बाबु, त्यस्तो भन्नुहुन्न।
अहिलेसम्म नानी बाबुको लागि पनि भविष्य अलिकति राम्रो हुन्छ कि भन्ने सोच हो।
घन्टीमा राख्ने धेरै छन् अहिले जनता।
कसरी आमा?
हजुर, यहाँ देश चकनाचुर भएर देश बनाउँछ अरे के, घन्टीले राम्रो ल्याउँछ अरे के,
कसले भन्नुभएको हो?
यो सबैले भन्छन्। हो, गाउँतिर यही भन्छन्, हाम्रो यहाँतिर त हाम्रो यहाँ देशलाई राम्रो होस् प्रभु भगवान्लाई रक्षा गर्नुहोस्।
गाउँतिर के छ त हल्ला अब?
हाम्रो कार्यक्रम गर्दा गर्दै अस्ति पानी पनि परेको थियो है।
भगवान् बरु घन्टीले देश बनाएको प्रभु, हामीलाई धेरै दुःख लागेको थियो देश चकनाचुर भएको त।
पानी परेर त झन् हजुर हजुर हजुर, शुभ साइज भएको।
घन्टीले देश यहाँ बनाउनु पर्यो, घन्टीको चाहिँ घन्टीले देश बनाएको यहाँ देश चकनाचुर भएको थियो, देश राम्रो होस्, घन्टीले ल्याओस् बिचरा
घन्टीले पनि देश बनाओस् भन्नु पर्यो आमा है। हजुरको आशीर्वाद
होइन भ्याइँदैन त्यहीँ
भगवान्। बस्यो, मेरो धारणा त्यही हो।
जसरी पनि जिताउनु।
घण्टीले देश परिवर्तन गर्नु पर्यो आमा अब।
हजुर हजुर, देश चकनाचुर
के छ यसपालि घण्टीले देशलाई चाहिँ एउटा छुट्टै माहौल चाहिँ बनाउँछ?
बनाउँछ बनाउँछ बनाउँछ। हाम्रो त घन्टीले ल्याउँछन्,
पक्का हो आमा?
पक्का हो। घन्टीमा राख्ने धेरै छन् अहिले जनता।
कसरी आमा?
हजुर, यहाँ देश चकनाचुर भएर देश बनाउँछ अरे के, घन्टीले राम्रो ल्याउँछ अरे के,
कसले भन्नुभएको हो?
यो सबैले भन्छन्। हो, गाउँतिर यही भन्छन्, हाम्रो यहाँतिर त हाम्रो यहाँ
गाउँतिर के छ त हल्ला अब?
आमा हजुर हाम्रो जिउँदो भगवान् आमाले
ल ल ल ल हामी
जुन नेतामा हजुर समर्थन छ त्यही नेता आउँदाखेरि उपस्थित हुन्छ भने मान्छे जाँदैनन् नि सबै नेताकोमा।
यसपालि तपाईँको मत परिवर्तन हुन्छ?
हजुर, परिवर्तन अवश्य हुन्छ नि, अवश्य हुन्छ नि। हामी 46 सालदेखिबाट पार्टीका कुनै यसो कार्यकर्ता जस्ता पनि थियौँ। ऊ बसु अङ्कलहरूको अब हाम्रो हुन्छ, यो सालको परिवर्तन हुन्छ, हामी सहयोग गर्छौँ। हजुर।
यता ल आमा यता हजुर यता सरी ल, यता आइस त यता।
मेरो यस्तो यस्तामा यस्तामा हो।
के छ धारणा?
घन्टीमै हाल्ने हो।
हो, परिवर्तन हुन्छ यसपालि?
हो। हुन्छ।
के को लागि घण्टीलाई नै दिँदै हुनुहुन्छ त?
अब नयाँ देश बनाउन, नयाँ नयाँ।
घण्टीले नयाँ देश बनाउँछ अब? पक्का विश्वास छ?
छ छ।
कसरी, कसलाई चाहिँ विश्वास गर्नुभयो?
हजुर।
आन्टी के छ हजुर, नानी बाबुलाई स्कुल लिएर जाँदै हुनुहुँदो रहेछ, के छ यतातिरको माहौल कस्तो हुँदैछ, चुनावी माहौल?
हजुर, ठिक छ। एकदम राम्रो छ हाम्रो त, एक मात्रै जस्तो छ यसपालि त यो गाउँमा।
कसलाई झर्ने हो र?
अब के गर्नु, जे जसलाई जसलाई हाले पनि यस्तै रहेछ। अब यसपालि चाहिँ जे होला नयाँ पार्टीलाई नै हाल्ने, घन्टीमै हाल्ने सोच छ सबैजनाको।
ए, घण्टीलाई हाल्ने सोच छ। यसपालि चाहिँ परिवर्तन हुन लागेको हो?
अब सानादेखि ठुला बुढासम्म नै सबैको सोचै त्यही भइरहेको छ अहिलेसम्म चाहिँ। यस्तो छ, जति जे गरे नि हामीलाई यसै गरी नयाँ सुहा छैन यी। अब जे भयो नि नयाँ सरकार नयाँ पार्टी आएपछि अलि राम्रो हुन्छ कि भन्ने विचार।
आशा छ परिवर्तन गर्नुहुन्छ?
हजुर, अब के गर्नु, हाम्रो लागि दुःख सुख जे भयो नि
स्कुल ड्रेसमा हो नि बाबु, त्यस्तो भन्नुहुन्न।
अहिलेसम्म नानी बाबुको लागि पनि भविष्य अलिकति राम्रो हुन्छ कि भन्ने सोच हो।
नानी बाबुको भविष्य देखेर पनि अब चाहिँ घण्टीलाई भोट हाल्नु पर्यो भन्ने भावना चाहिँ तपाईँलाई आएको छ।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ अरूलाई पनि? अब निर्वाचन त नजिकिँदैछ।
अरूलाई पनि सकेसम्म चाहिँ अब बुवा आमाहरू बुढाबुढीहरूलाई पनि सकेसम्म यसैमा हालौँ भन्ने विचार।